हामी पारिवारिक भ्रमणमा बाहिर जाँदैछौँ। आज म तपाईहरुलाई लाली देखाउँछु। यो हो हाम्रो लाली। लाली भनेको गाई अनि गाईको बाछा। आज हामी सपरिवार किर्तिपुर जाँदैछौँ, किनभने त्यो चाहिँ केटाकेटीलाई यसो फ्रेस गराउनु, हामी मात्रै नभएर यता नक्सीकोटबाट हुनुहुन्छ हाम्रो दाईहरू, नानाहरू, भाउजूहरू हुनुहुन्छ र भतिजो केटाकेटीहरू छ समग्र। अनि सबैलाई यसो मनोरञ्जन गराउँ भनेर चाहिँ त्यता अब अलिकति स्पेस भएको ठाउँ, केटाकेटी खेल्न मिल्ने ठाउँ यो किर्तिपुरमा छ जस्तो लागेको छ, किनभने अस्तितिर चाहिँ म यसो निहाल्दाखेरि। किन आँटेछ त यहाँ?
है हाम्रो आज घुमघाम टोलीहरूको यहाँनिर कार्यक्रम हुँदैछ। केटाकेटी यहाँ भुलाउने खेलाउने यो तातो आलु खेल, ए पैसैको खेल जताततै। ल
त्यो 20 दाजु, त्यो 20 राख्नु र त्यो जित्नेलाई हो। ल
1 2 3 go ready.
ल
खोइ त
रेडी भन रे सबैले, रेडी भन रे।
ए ल कति गर्नेछौ?
नरिसाउने है कोही पनि, ल
ल ल ल ल सुरु है।
नरिसाउने है।
टिप टिप टिप
टिप केही हुन्न, यो हानिदिन्छु।
झऱ्यो भने झर भन है,
झऱ्यो भने ऊ हुन्छ।
झऱ्यो भने झर भन है।
नरिसाउने है।
के खेला यो भान्जी?
हजुर उनो किन मलाई तार्न दिए त, एउटा आफूले फाल्यो भने पनि हुन्थ्यो।
You know
अनि त्यसरी चिटिङ तिम्रो पाला उसको पाला है। लनीकोमा आइपुग्यो ट्याक्कै, लनीकोमा यहाँ बस त, यहाँ बस, यहाँ खेल त, त्यहाँ
ल है,
ल ल ल
यस्तो सेन्सिटिभ छ कि यिनीहरू।
समाउनै पर्छ है, समाउनै पर्छ, ल्याउनु मिल्दैन, दिनु नै पर्छ, हान्नु मिल्दैन। च्याप्प च्याप्प
अलिक नजिक बसेर
च्याप्प च्याप्प है।
दाइले के हो
भुइँमा खस्यो भने खस्यो भन है।
एक मिनटमा खेल खलास गरिदिनु हो त। कहाँ बोकेर हिँड्यो तैँले फेरि?
हो, उसको 20 रुपियाँ धेरै
अघि दाउरा छ केटालाई। ल गरेर हाम्रो लागि रारा चाहिँ छैन क्या र, रारा छैन। दुईटा दालमोट सपिङ गर्न भनेको यसलाई। ल है हाम्रो खानपिन सुरु भइसकेको छ।
सकेसम्म फेन्टा चाहिँ धेरै नमाग। के छ
म त एउटा खानु पर्यो यो।
अलि अप्ठ्यारो रहेछ यिनीहरू।
अब पर्दैन छोड्नुलाई।
पुग्यो पुगेन कोलाई हो
म त प्लेनमै खाने, प्लेनमै
यो अचार यहाँनिर।
बाबा? ऊ त्रिभुवन ऊ एयर के अरे एयरलाइन्समा जाऊ।
होइन, प्लेन मैले थालको प्लेन के।
ए
ओ एकल भेटिनस् तैँले?
ब्राउन पनि छ त खोइ।
यहाँ छ म एकछिन आन्टी, म एकछिन।
खाने भाइ यो
सबैलाई
गिन्ती खेल्यो।
यो मेरो तास होइन, अहिले टिपेको
ल है आमा समूहहरूको चलिसक्यो है। यो मार्नु भएको छैन भाउजू?
होइन भाइ, अब सुरुवात है, यसले धेरै तान्छ।
ए
खोइ बलेको
जुटपति हो यो।
अघिको
त गिजिङ नगर न।
यो दुईटा ठाउँ भयो भने चोकर हुन्छ, हुँदैन?
हुँदैन।
हुँदैन अरे त यार, फाल्ने एउटा।
दुईटा 18।
यता टिकटक टोलीको फेरि छुट्टै छ हाम्रो। यता दाइ र भाउजू चाहिँ हाम्रो भर्खर उपस्थित हुनुभएको छ हाम्रो आजको कार्यक्रममा। दाइ हजुर हजुर,
लु ढिलो भए पनि आइपुग्यौँ है। अलिकति कामले गर्दा ढिलो भयौँ, तर बच्चाहरू साह्रै रमाएको रहेछ, खुसी लाग्यो। कान्छे ठाउँ छानेको अरे, राम्रो रहेछ।
यो आयोजना ठिक छ नि होइन दाइ?
अँ ठिक छ, एकदम ठिक।
हजुर हजुर।
कान्छाले ठाउँ छानेको अरे होइन, एकदम राम्रो बनाएको रहेछ पहिलाभन्दा।
यहाँनिर यसो बाटो पर्दाखेरि देखिरहेको थियो, त्यही भएर यता खेलकुद क्षेत्रको अरूको छुट्टै छ, केटाकेटी पनि त्यस्तै भरपुर रमाएको छ।
अँ राम्रो लाग्यो।
अब छैन, एकपट्टिको मात्रै हुन्छ, अब एकपट्टि मात्रै हुन्छ टिकटक टोली। यति कहाँ हिँडेको भन तिमीहरूले यो? ओइ ए चरा गुड बोकेको के भाइ हो? अब एकल भाइ
गीत चाहिँ कसले गाउने? गीत लिन गयो। निश्चल गाउनु न गीत चाहिँ।
के गराउनु भएको मलाई भने यत्रो रमिता। हाम्रो यो टिकटकको कम्पोज भतिज भान्जी बहिनीहरू यता टोली अझै निरन्तर छ। अब रात पर्न लागिसक्यो, जे होस् आज रमाइलो भयो, इन्टरटेनमेन्ट। अब आज चाहिँ भिडियो त्यही हो, खासै लामो भएन। यहाँ हाम्रो पारिवारिक फोटो सेसन लास्ट अवस्थामा भइसकेको छ। अब अझ भने जानुपर्ने हुन्छ किनभने रात परिसक्यो। केटाकेटी बच्चाहरूसँग आए पछाडि अलिकति समयमै हिँड्नुपर्ने हुन्छ। तर एकदमै इन्जोय भयो है। यो तपाईँको यो ठाउँ चाहिँ कहाँनिर भने किर्तिपुरको टियु गेटबाट अलिकति 200 मिटर अगाडि आउनु चाहिँ राइट साइडमा छिर्यो भने यहाँ आइपुग्छ। यो चाहिँ पहिला यस्तो अवस्थामा थिएन भन्ने सुनिन्छ होइन यहाँको अग्रजहरूबाट। यो चाहिँ श्रम संस्कृति पार्टीको यहाँनिर जनताहरूले चाहिँ श्रमदान गरेर बनाइएको क्षेत्र जस्तो देख्न सकिन्छ, किनभने बब्बालै छ। केटाकेटी लिएर आउनको लागि यहाँनिर एकदमै राम्रो छ। अझै बसेर खानको लागि एकदम आनन्द आनन्द छ होइन नाना? यहाँ एकदम राम्रो होइन त?